क्याम्पको रमाइलो गर्ने आएको हो, यही खाने पकाउने खाने सुत्ने। र हाम्रो यहाँ अब सेटअप भनौँ न, खाना पकाउने अब त्यस्तै त्यस्तै भइरहेको छ, खाना पकाएर खाने काम पनि चलिरहेको छ। गुड मर्निङ भइसकेको छ होइन। गुड मर्निङ त हजुरहरूले लास्ट भिडियो हेर्नुभएको छ भने थाहा पाउनुहुनेछ। लास्ट भिडियोमा हामी हेटौँडाबाट अनि यो पोखरामा आएर यो क्याम्प साइट, यो जुन अटो क्रस होइन, यो जुन इभेन्ट भइरहेको छ, सुरुवात हुँदैछ अब यो कन्सर्टको लागि फुड स्टलदेखि लिएर एभ्रिथिङ हुँदैछ भने टेन्ट अब हिजो राति बाटोमा त्यो गाडीमा सुत्या थियो, अहिले चाहिँ अब टेन्ट खोलेर, किनभने तिनजना हाम्रो क्याम्प हिमालयको तिनवटा गाडी चाहिँ राति नै आउनुभएको थियो, उहाँहरूले चाहिँ टेन्ट खोलेरै राति बस्नुभएको थियो भने हामी चाहिँ यो अलिकति गाह्रो भएको भएर बसिएको थियो। र अहिले चाहिँ टेन्टको मजा लिनलाई, किनभने 2 दिनको यो टेन्टको मजा छ। र भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र यो भिडियोमा होइन हजुरले हेर्नु, आज यो भिडियोमा अब कतिवटा कन्टेन्ट बन्न सक्छ त्यो अनुसारले म कन्टेन्ट बनाउँछु पक्कै पनि। र यहाँ भएको इभेन्टहरूमा के के कामहरू भनौँ न, के के हुन्छ त्यो सबै पक्कै पनि। क्याम्पिङ त भइहाल्यो होइन स्पेसल, त्यसको अलावा अथवा त्यसपछि पनि अरू यहाँ जस्तै रेसिङ हुन्छ होइन। रेसिङ चाहिँ नि एउटा भनेको ह्याचब्याक 2000 सिसीभन्दा तलको र 2000 सिसीभन्दा माथिको गाडीहरूको रेसिङ हुन्छ। तलकोमा चाहिँ नि ह्याचब्याकहरूको हुन्छ भने माथिकोमा चाहिँ पिकअप ट्रकहरूको हुन्छ होइन। त्यो पनि हजुरलाई पक्कै पनि दृश्य म देखाउँछु यहाँ भने। अरू क्याम्प फायरदेखि लिएर टेन्टको क्याम्पिङदेखि लिएर होइन, अनि फुड स्टलदेखि लिएर एभ्रिथिङ छ यहाँ। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नु होला, के के दृश्यहरू छ पक्कै पनि म क्याप्चर गरेर हजुरलाई देखाउने नै छु है त। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, त्यसलाई पटक्कै नबिर्सिनु होला। यो भिडियो राम्रो लाग्छ भने लाइक गरेर पटक्कै नबिर्सिनु होला। र यहाँ अब यहाँ बिहानै चिया पिउनको लागि पनि रेडी हुँदैछ, हाम्रो भाइहरूले यहाँ काम गर्दैछन् सही तरिकाले। यो हो नि त रमाइलो भनेको, जिन्दगानीमा मरिलानु के छ र होइन। केटा यहाँ कालो चस्मा लाएर रेडी भइसक्यो, अन्डा उमाल्दैछ। अब फेरि कमल सर मस्तले नुहाउँदै हुनुहुन्छ त्यहाँ, कौवा स्नान। कौवा स्नानी
मैले यसमा गर्नुपर्ने रहेछ यार।
त्यो यसै यसलाई ट्याङ्क भन्ने होइन नि त, यो ट्याङ्क सेटअप यसै भन्ने होइन, सबै यसमा पानी धारादेखि लिएर एभ्रिथिङ हुन्छ यहाँ। माथि जाने त भइहाल्यो, यो त हामीले अस्ति नै देखिसकेका छौँ। अब यही क्याम्पको रमाइलो गर्ने आएको हो, यही खाने पकाउने खाने सुत्ने डान्स गर्ने त्यति त हो। त्यस्तो छ भने यहाँ अर्को टेन्ट पनि बाहिर यसो सुत्न मन लाग्यो भने बाहिर सुत्नलाई पनि छ, सेटअप हुँदैछ। चिया पिउँ भनेको अलिकति मिस्टेक गरियो कि दुध अघि आउँदाखेरि लिएर आइएन। अब अहिले चाहिँ नि अलिकति बजार यहाँबाट लगभग 1.5 किलो 2 किलोमिटर यो घरहरू देखाएको ठाउँमा बजार छ क्या, अनि दुध लिनलाई त्यहाँ जानुपर्ने हुन्छ। र बिस्तारै बिस्तारै जोस गाडीहरू बढ्दै गएको छ भनेदेखि हाम्रो टेन्ट पनि रेडी भइसकेको छ।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out.
टक्क लाएर यो नै आउने हुन्छ क्या हाम्रो अब यो टेन्टमा चाहिँ होइन। र कफी, चिया कफी पियो। यता रेसिङ भइरहेको छ। रेसिङको चाहिँ नि त्यो खालको रेसिङ होइन कि टाइमिङ हुँदो रहेछ क्या, जस्तै एउटा ट्र्याक कम्प्लिट कति सेकेन्डमा अथवा कति मिनटमा गर्ने भनेर त्यो चाहिँ त्यो खालको रेसिङ रहेछ। एउटा गाडी गएको जस्तो लाग्यो सुरुमा, त्यसले ट्राई मात्र गरे जस्तो लाग्यो मलाई, ट्र्याक चेक गरे जस्तो लाग्यो, सुरु भइसकेको छैन। अनि त्यसपछि आएर कमल सर सुरु गर्नु न। र अनि कफी पियो भने अब यो ब्रेकफास्ट भेज, यता अब हुन त अन्डालाई नि भेज भन्छन् क्यारे कतिपयले त होइन, तर हामी चाहिँ अन्डा पनि नखाने भेज पऱ्यो। यसलाई टक्क लाएर अब सुन्तला खाइन्छ क्या, अब के गर्ने, हामी भेजहरूले खाने भनेको यही हो। रमाइलो भइरहेको। वर्षमा एकचोटि यस्तो कार्यक्रमहरू भयो भने यो, किनभने वर्षभरि अथवा चाहिँ अब दुःख काम भने त सधैँ गरि नै रहने हो नि त होइन सर। कामको प्रेसर त कहिले छुट्दैन, भइरहन्छ। कहिलेकाहीँ लगभग चाहिँ अनि महिनामा एकचोटि चाहिँ एक दुई दिन चाहिँ यस्तो हुनुपर्छ क्या, त्यो टेन्सन फ्री भएर खाने सुत्ने बस्ने माइन्ड फ्रेसै हुँदैन, त्यो गर्नुपर्छ क्या, त्यो चाहिँ हुनुपर्छ।
त्यो हुने माइन्ड फ्रेसै हुँदैन।
र अब यो त भनिहालेँ नि, क्याम्प हिमालय यो चाहिँ को सेटअपमा टिम हामी चारजना छौँ। लास्ट भिडियोमा हेर्नुभएको छैन भने गएर हेर्नु होला। हामी हेटौँडाबाट, कमल सरहरू टिम काठमाडौँबाट आउनु भएको थियो र अनि मुगलिनमा मेटअप भएर अनि हामी पोखरा आइपुगेका थियौँ भने अब हामी खान्छौँ, धेरै कुरा गर्दैनौँ।
Riders to the left of the bridge, तपाईँको राइटमा हुन्छ, right side of the stage, sorry.
सुरक्षित रूपमा तपाईँ आफ्नो त्यो तपाईँलाई जहाँ पार्क गर्ने भनेर देखाएको हुन्छ त्यो ठाउँमा सुरक्षित रूपमा चाहिँ पार्क गर्नुहोला। यो नर्मल्ली फ्ल्यागहरूको बारेमा यो छ।
There was once a day that I would pray for you. I'd go and misbehave just so you'd notice too. Sneaking looks up and down from across the room. And damn, what a hell of a view. I feel good, you look great. I like you, I can't wait. A first time, a first date. You're so fine, I'm so late. You sip wine, I drink straight. Don't waste time to my place.
Sound चाहिँ सही होला। ए ट्र्याक हेर्नलाई मात्र हो यो, अहिले रेस स्टार्ट भइसकेको छैन। ट्र्याक त्यो मात्र गराएको रहेछ सबैजनालाई, यस्तो ट्र्याकको चाहिँ सुरु भइसकेको छैन।
ट्र्याक रेस पहिचान।
यस्तो यस्तो छ है, अब अब्सटेकलहरू यस्तो छ यस्तो छ बाटो भनेर देखाउनु खोजेको कि यो, त्यसको लागि मात्र रहेछ।
यहाँ ओभरटर्न हुने धेरै चान्सेस छ है बिचमा।
र रेसको ट्र्याक भनौँ न, ट्र्याक भिजिट 3 ल्याप्स गर्नुभयो। र प्याराग्लाइडिङ यहाँ यसरी, अन्त प्याराग्लाइडिङ ल्यान्डिङ गर्ने ठाउँ चाहिँ यही ल्यान्ड रहेछ। अहिले चाहिँ अब अन्त ड्राइभर हुनुहुन्छ नि त त्यसमा, त्यो हुनाले उहाँले कन्ट्रोल गरेर कहाँ अब यहाँ छैन भने सेफ ठाउँमा ल्यान्ड गरिदिनुहुन्छ। अब चाहिँ भने असली रेस सुरु हुन्छ। अब चाहिँ भने रियल एडभेन्चर रियल रेस सुरु भयो होइन। र फर्स्टमा हाम्रो जिम्नीले स्टार्ट गर्न लाग्नु भएको छ। जिम्नीको ड्राइभर चाहिँ विपासना तामाङ होइन।
Marshal, if you can hear me, अलिकति ट्र्याक क्लियर गरिदिनु होला अगाडिको कर्नरमा, first corner.
First lap भनेको चाहिँ यो practice lap रहेछ।
After the first lap, we'll be reporting Bipasna Tamang's lap time.
अहिले practice, त्यसपछिको मात्र timing count हुने रहेछ।
And along with her, there is 5 more women that's been here with us.
ठ्याक्कै 1 मिनट 28 सेकेन्ड। अब चाहिँ टाइम काउन्ट हुन्छ। अब हेरौँ, अहिलेको 1 मिनट 28 सेकेन्ड प्र्याक्टिस भयो। अब कतिमा गर्छ भन्ने कुरो हो। 3टा ल्याप हुन्छ क्या अरे, कति गर्यो
So the track is a little wider and longer than ever before. भित्रबाट हेर्दा the car is going pretty good speedमा, according to Bipasna.
1 minute 21 second, अहिले 7 second घटायो।
She's sliding around the track pretty good.
अब हेरौँ, भनौँ न, अब जिम्नी राइड ड्राइभर त अब अलिकति पहिला कुनै एउटा रेसमा जितिसक्नु भएको च्याम्पियन पनि हो होइन। र उहाँको टाइम हामीले कलेक्ट गरिहाल्यौँ। अब सेकेन्ड i10, अब गाडी पनि जिम्नी र i10। अब i10ले कति, अब यो 3टा ल्याब हुन्छ, 3टा ल्याबमा फर्स्ट ल्याब चाहिँ प्र्याक्टिस, त्यसपछि सेकेन्ड र थर्डको मात्र टाइम काउन्ट हुन्छ कि के हो, थर्डको मात्र हो कि थाहा भएन, त्यो अहिले एकछिनमा थाहा हुनु बुझिएन। i10ले कस्तो पर्फर्मेन्स गर्छ हेरौँ है त। स्टार्ट नै गतिलो भएन,
यहाँ त हान्नुपर्ने हो नि त।
2 मिनटभन्दा माथि लाग्छ भने 100%। अब हेरौँ न, थाहा भइहाल्छ नि। ए बम्पर
भइसक्यो रहेछ। कहाँ हुन्छ त नभने हाल्नु मिले त बम्पर झरिहाल्छ नि।
अहिले ताल पऱ्यो भने च्याम्बरै झर्छ।
यसो जाने त थाहा भयो।
ओहो, अहिले चाहिँ अलिकति गर्नुभयो है उहाँले, अलिकति जोड लाउनु भयो। र अब चाहिँ टाइमिङ सुरु हुन्छ। रुबिकनको हेरौँ है त, टर्न हान्यो। ल थारको सुरुवात भयो। ह्यान्डलै कडा हुन्छ,
गियर चेन्ज गर्दै जान्छ त टाइम
यो
सिल्की हुँदा नि यस्तो के त्यो स्टेरिङ त्यो स्टेबल गर्न सकिएन क्या।
बडी रोलिङ राम्रो छैन यसको।
यसको ट्र्याक आउट हुनु
होइन बडी रोलिङ राम्रो रहन्छ है।
थार त ल स्टेरिङ मैले भने स्टेरिङ नै हार्ड भयो क्या, स्टेरिङ त्यो स्टेबल हुन सकेन क्या।
बडी रोलिङ राम्रो रहन्छ।
थार थर्ड ग्रेड गाडी हो थार, अनि कहाँ जिप कम्पासको अब हेरौँ है त। भन्ने नि सुरुमा प्र्याक्टिस ल्याब गरे हो भनेर।
ठिक छ, ठिक
त्यहाँनिर
राम्रो
ल ठिक छ यो।
सही हो, सही हो। ल
त्यहाँ झ्याम्मा हाने फट्टै काट्ने भनेर झ्याम्मा हानेर झ्याम्मा हानेर फट्टै फाल्ने।
लेडिज नै हो नि, लेडिज नै हो। प्र्याक्टिस ल्याबमा किन डराउनु त्यसरी? यो तालले चाहिँ यिनै फर्स्ट होला जस्तो है।
हेर्नु न
वाउ, यो हो के? यहाँ अहिलेसम्म कसैले गर्न सकेका टर्निङ लेखाएर यो टर्निङ नभए सबैजना डराउँथ्यो क्या। यिनीको हेर्दाखेरि त अन्त एक मिनट त क्रस हुन्छ होइन,
जे भने राम्रो ल्यायो।
धेरै राम्रो गरेको थियो।
रेसरले गर्ने सुरुवातै राम्रो छ।
अनि
फेरि 10 सेकेन्डमा आइपुग्यो कि ए आउँछ, 10 सेकेन्डमा आइपुग्यो भने त भाइ
आइसक्यो नि, आइसक्यो हेर्नु ल। नत्र यहाँ विपासना पनि 1:20 भएको थियो यहाँ आउँदाखेरि। अब यो प्र्याक्टिसमै यस्तो छ।
टर्निङ हेर्नु कति राम्रो छ।
ल 1:10 सक्यो अनि फर्स्ट अहिलेको
ल उता गयो।
ए प्र्याक्टिस हो के फरक पर्छ।
रेस पछिको। यहाँ अब फेरि भनौँ न बिहान ब्रेड खाइएको थियो, फेरि अब लन्च कार्यक्रम। लन्च के भन्नु, कति भइसक्यो? कति भइसक्यो?
3:30 भयो सर।
3:30 भयो। रेस हेर्दा हेर्दै यति एक्साइटेड भइयो कि भोकै लागेन। होइन सर, भोकै लागेन। र यही चना आलु भुजिया, यो अब कति खाना खानु होइन, भात भनेर अब खाइरहेको त नि सधैँ होइन सर, त्यही भएर आज डिफ्रेन्ट खाजा।
हो।
रेसको रमाइलो लिइराखिया छ, रेसको हजुरलाई देखाइ पनि राखिया छ। अब 2000 सिसीभन्दा माथिको रेस अब सुरुवात हुन्छ यति खाजा खाएपछि, अनि त्यसमा कतिको एक्साइटेड भइन्छ हेरौँ।
टाइम घट्दैछ,
अब हेरौँ न, अघि 1:25 भएको थियो होइन,
एभ्री ल्यापमा घटिरहेको छ।
हेर यहाँ धुलो उडाएको।
20 लाख रुपियाँ भेट्यो हुन्थ्यो भनेर ठ्याक्कै भेट्ने रहेछ अहिले। त्यो के डिस्कतिर लाग्यो फेरि।
यसलाई फर्चुनर किन्ने, सुबर किन्ने हो अब गएर।
आयो है, यो चाहिँ।
ए ऱ्याप्टर आयो ल,
ऱ्याप्टर ऱ्याप्टर ऱ्याप्टर। वाउ, ल।
सक्दैन ऱ्याप्टरले, सक्दैन, 100% सक्दैन। हेर्नु ल, यस्तो स्टेबल, यस्तो कन्ट्रोल यार।
टक्क थिच्ने बेलामा ठ्याक्कै आइरहेको
अनि झ्वाइँ उठाएछ भने साउन्ड कम काम ज्यादा हो क्या, स्पिड ज्यादा। हेर्नु डौले, हेर्नु डौले ल।
Can we have Gasolina? The next song, please.
फर्स्टको तपाईँसँग छ होइन?
Can we have gasoline?
कति थियो?
Gasolina.
त्यसको 1.45, सुरुमा त 2 मिनट फर्चुनरको, सुरुमा 2 मिनट, पछि तपाईँको 1.48, पछि 1.45 भएको छ।
Music into Gasolina.
यसको त 1.25 भएको छ अघि। अब अहिले हेरौँ न, त्योभन्दा चाँडो, तर 1.25 म्याक्सिमम् त्यही नै हो, त्यही हुन्छ, अहिले पनि त्यही हुन्छ जस्तो लागिरहेको छ। फर्स्ट हो भने 100% भइसक्यो क्या। अब यो ऱ्याप्टरको हेरौँ, अघि त त्यो टेस्ट मात्र रहेछ नि त, अघिभन्दा अझ। नेक्स्ट वान is Raptor. अब हेरौँ है त, सुबरुले के अरे बिट गरेको छ होइन। अब यसको हेरौँ है त, ऱ्याप्टरले के कस्तो पर्फर्मेन्स गर्छ होइन।
You can see the beautiful ladies dancing. 1, go!
Let's see ऱ्याप्टरको के आउँछ अब।
Akash Golchha on his board. Akash Golchha.
सकेन यार
So Mr. Rampreet Shrestha is going next. He is with his Toyota Hilux. You can see the Raptor. Let's see who is gonna bring the trophy home. Mr. Akash Golchha. You can see the fire in his eyes. You can see the power.
यसको ठ्याक्कै। ओहो एकदम एकदम यार एकदम।
आरामै हुनुहुन्छ? हेलो, नमस्ते। के भयो?
के छ खबर? अलिकति त्यस्तै एक्सिडेन्ट भएको।
हजुर हजुर, क्र्यास भयो क्या?
होइन मेरो गाडी होइन, अर्कैको एक्सिडेन्ट भयो।
ए, कहिले आउनुभएको?
म बिहान हिजो आएको, राति उता बसेको बाटोमा
त्यहाँ गाडी हजुरको त्यहाँ ल्याएको?
हो नि, त्यहाँ राखेको छ।
ए, त्यही त मैले हो जस्तो लाग्यो, अर्कै मान्छे देखेँ।
Hilux 2.4। Finally racing सिद्धिसकेको छ पिकअप ट्रकहरूको र फर्चुनरको, र सबभन्दा बेसी इम्प्रेस भएको चाहिँ सुबारुकोले गर्दाखेरि होइन। र अब रिजल्ट अनाउन्स अब हुनेवाला छ, को विनर हुनुहुन्छ। बिहान वुमन क्याटेगोरीदेखि लिएर क्याटेगोरी ए, क्याटेगोरी बी होइन, सबैको रिजल्ट अनाउन्स हुनेवाला छ। अब रिजल्ट सुन्न गइन्छ र त्योभन्दा अगाडि यहाँ कफी बन्दैछ, कफी हामी पिउँछौँ अनि त्यसपछि हामी टक्क लाएर चाहिँ रिजल्ट सुन्छौँ र यहाँ क्याम्प फायर गरेर क्याम्पिङ गर्छौँ।
Big thanks to Apollo Tires, and our co-sponsor is Proton. Big thanks to Proton, and our energetic partner is Extreme Energy Drink. A big thanks to Energy.
I'd like to request Miss Bipasna Tamang for the second runner-up. Her best timing is 1:24.51.
र हेरौँ न यहीँ माथि सारङकोट अनि त्यसपछि यहाँबाट यो झिलिमिली यो पोखराको लेक साइड होइन। र आजको इभेन्ट कार्यक्रम जुन रेसिङ कार्यक्रम सकिएर पनि विनरहरू त्यो भइसकेको छ भने अब हाम्रो यो नाइट क्याम्पिङको मजा लिइराखेका छौँ। यो क्याम्प हिमालयको बोर्डहरू यहाँ देख्न सक्छौँ भने अब यहाँ टक्क लाएर क्याम्प फायर पनि गर्छौँ हामी र यहाँ खाने अब बनाउने कार्यक्रम पनि हुन्छ होइन त सर?
हजुर,
दिउँसोको रेसिङको कार्यक्रम रमाइलो भइहाल्यो होइन, त्यसको इन्जोय गऱ्यौँ भने अब नाइट क्याम्पिङको र क्याम्प फायरको रमाइलो गर्नलाई हामी रेडी गर्दैछौँ। जाडो कतिको भएको छ हजुरलाई?
सबैजना तयारीमा छौँ। जाडो त्यति धेरै चाहिँ होइन हो, त्यो चाहिँ डर छ।
स्याल आउँछ नि यहाँ राति। आगो पनि कति चाँडो बलेको क्या, के जादु गरायो केटाहरूले? केटाहरू त लास्ट एक्टिभ रहेछ नि थाहा छ।
तिमीहरू लिएर आएन भने उतैबाट काठमाडौँ फर्क्या भनेको लिएर आएछन्।
गर्नु पर्यो नि कि म जान्छु खोज्नुलाई सकेन भने। हो,
दाउरा ल्याएन भने उतैबाट काठमाडौँ फर्क्यो भन्दैन तपाईँले? अब खाने कार्यक्रमलाई
सम्झिनँ भने म जान्छु नि त, केही न केही विकल्प त म निकाल्थेँ पक्कै पनि होइन।
अय्या ल ठिक छ, रमाइलो।
तिमीहरूले गऱ्यो गर्मी हुन थाल्यो।
बियर खाने चिसो भयो। त्यो मुसलमानै होइन होला।
अनि मेरो सामान खोइ त यहाँ ग्लास राखेर रेडी भइसक्यो, हालिदिँदैन केटाहरूले।
कहाँ ऊ फ्रिजमा राख्छ त्यो?
चिसोको लागि।
त्यो फ्रिजमा राख्ने होइन नि।
ए फ्रिजमा राख्ने चिजै होइन नि त्यो, केटाहरूले डुबाउने रहेछ।
त्यो पनि फ्रिजमा हालिदियो त। ए यार ल्याउनु यार, खानै पऱ्यो नि। फ्रिजमा किन हाल्यो? यो हाल्ने चिजै होइन। ओहो हो,
आमा एकैछिन कस्तो चिज हो, फ्रिज त चलेको छैन फेरि।
I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed 'em. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm
हटाइदिनु।
बाफ रे बाफ, केटाहरू पुरा यो के बनाएको रे बाबु यो?
उताबाट बनाउनु अनि यसको बनाउने होइन, अनि त्यसपछि सबै।
नवीन सर, केटाहरूले के रेडी गरेर छन् त्यहाँ?
हजुर ओ सेकुवा खोइ बार्बिक्यू।
ए मलाई त अब म त्यस्तो बानी नपरेको मान्छे हुनाले मलाई चाहिँ त्यो थाहा भएन त्यो विषयमा।
ए तिमीहरूले त बिहानको तार बजाउला जस्तो।
हजुरको हातमा चाहिँ के छ नि त्यो? कमल सर, हजुरको हातमा के छ?
हजुर, यो त मोबाइलै हो सर।
ए अरे यस्तो छ भने यतापट्टि नै हाम्रो सेटअप, हामी भनौँ न अब यो क्याम्पिङको रमाइलोमा हाम्रो तिनवटा चाहिँ नि ग्रुप बसेका छौँ भनौँ न। यतापट्टि एउटा ग्रुप हुनुहुन्छ हाम्रो यो क्याम्प हिमालयको टिम हामी छँदैछौँ भने यतापट्टि अर्को ग्रुप हुनुहुन्छ र एकदम रमाइलो रमणीय रमाइलो भइरहेछ। र अब राति चिसो चाहिँ हुने सङ्केत देखिसकिया छ। यो आगोमा बस्नुन्जेल अगाडि चाहिँ तातो होइन, अनि फेरि पछाडि चाहिँ चिसो।
छ भन्नु न, खै म भनिदिन्छु। मैले भनेर
अब जस्तै यसरी बसिन्छ, अगाडि चाहिँ तातो भइरहन्छ, पछाडिपट्टि चाहिँ त्यो ढाड चिसो हुन्छ क्या, चिसोले गर्दाखेरि त्यस्तो चाहिँ रमाइलो भइरहेको छ भनेदेखि यहाँ केटाहरूले रमाइलो गरिरहेको छ।
आज केटाहरूको हातको चाख्नु पाउनु भयो।
र यहाँ रमाइलो भइरहेछ होइन, क्याम्प फायरको रमाइलो लिइराखेको छ नाइट क्याम्पिङको भनेदेखि एकछिन यहाँ स्टार्ट पनि हुन्छ होइन, चार्ज पनि गरिदिउँ भनेर सबै सबै डिभाइसहरूदेखि लिएर बत्तीहरू बालेको छ कि बत्ती एउटा चार्ज सकिएर त्यहाँदेखि बत्तीलाई निभाउनु पर्यो। त्यो हुनाले गर्दाखेरि यहाँ एकछिन गाडी स्टार्ट गरेर चार्ज गरेपछि फास्ट चार्जिङ भइहाल्छ होइन। स्टार्ट चाहिँ हानिदिउँ अनि त्यसपछि यसलाई चार्जमा राखिदिन्छु म केबल। ल यो माइक चाहिँदैन कि हामी चारजनालाई किन माइक चाहियो?
छैन,
ल बजाउ,
कसरी बजाउने?
गाउ न गाउ, तिमी गाउ।
यसरी गाउँदैन म। हेलो हेलो,
ल है, हामी अडियन्सहरू यहाँ प्रतीक्षामा छौँ, ल गीत जाओस्। खै चाहिँदैन कि स्पिकर, हामीलाई स्पिकर चाहिन्छ हामी चारजनालाई।
होइन यहाँ स्पिकरै छैन। किन स्पिकर म गाउँदैन, स्पिकर चाहियो।
भाइरल कलाकार हो नचाहिने।
भाइरल कार्यक्रम
ए भाइरल हो, भेटेन के त्यो म्युजिक मात्र सङ नै आइरहेछ।
मै गाइदिन्छु।
र हाम्रो यहाँ अब सेटअप भनौँ न, खाना पकाउने अब त्यस्तै त्यस्तै भइरहेको छ, खाना पकाएर खाने काम पनि चलिरहेको छ। र हाम्रो कमल सर यहाँ के अरे सलादमा रमाइरहनु भएको छ। अब नवीन सरले गिटार बजाउनु खोज्नुभएको एक घन्टा भइसक्यो, बजाइरहनु भएको छ। केटाहरू यहाँ सेकुवा सकाउनु थालिसके, अब अर्को लट फेरि गर्न लाग्छन्। यस्तो रमाइलो छ। तर यो औँसीको रात भयो कि पूर्णिमाको रात भएको भए चाहिँ यो अब अहिले त जुन पनि हाफ मुन पनि गइसक्यो।
टाढा पोखरा छ हो।
लेक साइड हाम्रो यहाँ देख्न सकिन्छ है लाइट, लेक साइडको लाइट। अब अहिले न्यु इयरको भाइब छ होइन, एकदम रमाइलो भइरहेछ लेक साइडतिर।
सुन्ने अरूको।
जा लिएर आउनु न।
तिमी गाउँछौ?
म गाउँदैन। म गाउने भए त अगाडि तपाईँले त्यत्रो हान्नुहुन्थ्यो, म गाइहाल्थेँ।
त्यो अरविन्दले गाउँछ।
अब गाना सुन्ने हेर्नु होइन,
गाउने मान्छे
सुन्ने मात्र हो क्या अरूले गाएको।
जा लिएर आउनु न त।
कमल सरले त्यो क्याबभित्र आँखा चिम्लिसक्नुभयो।
कमल सरलाई भन्दै भन्दैन।
गाउँ त ठाडै घोर्नुहुन्छ एकैछिनमा त्यहाँनिर।
कमल सर कति बज्यो अहिले? अब निन्द्रा लाग्ने बेला भयो नि त। हाम्रो नाइट क्याम्पिङ रमाइलो भयो नि हिजोको पनि। अब अलिकति निन्द्रा अलिक त्यस्तै बिग्रियो होइन, खलबलियो। हुन त अब यता टिमहरू यता पनि छन्,
कमल सर यहाँ नबसेरै भागिदिइरहेछ, धेरै गाह्रो पऱ्यो, समस्या परिदिरहेछ, तपाईँले बुझिदिनु न।
यता पनि रमाइलो गर्ने चाहिँ आजको कन्टेन्ट बनाउने केटाहरू चाहिँ यहाँ छन्।
कमल सर यहाँ बस्ने पनि मान्छे सुत्नेलाई भाग्नुहुन्छ।
11 बज्यो। अब हिजो पनि हाम्रो त्यस्तै त्यस्तै।
11 त बजेको छैन,
नवीन सर देखाउँ म हजुरलाई के छ हजुरको
हजुर हुन्छ हुन्छ, मेरो ठिक छ सब।
होइन भन्नाले कस्तो फिल भइरहेछ भन्नु खोजेको के?
अनि एकदम अब के भन्छ, नाइट क्याम्पिङ एकदम रमाइलो।
नाइट क्याम्पिङको रमाइलो भइरहेछ। अनि
मेन मान्छे भागिदिइरहेछ।
अब मेन मान्छेको यहाँ अत्तो पत्तो छैन,
मेन मान्छे भनेकै अनि
केटाहरूलाई सपोर्ट गर्दै होइन, एकदम रमाइलो हो आजको दिन होइन,
आजको जोस यो इभेन्ट एकदम रमाइलो भयो नि होइन, रमाइलो भयो।
इभेन्ट एकदमै रमाइलो हो, रमाइलो।
रेसिङमा भाग लिन पाउनु भएन हजुरले।
होइन ठिकै छ, हाम्रो यता आफ्नो थियो होइन, भ्याइएन पनि।
हाम्रो भनेको मेन टार्गेट भनेको यो क्याम्प होइन।
हो त्यही त, भ्याइएन हामीले।
क्याम्प के त भन्दाखेरि नेपालमा अलिकति यो क्याम्पिङको चाहिँ नि ट्रेन्ड होइन, यसलाई अलिकति चलाउनु पर्ने छ। त्यही सिलसिलामा हाम्रो कमल सर लागिरहनु भएको छ, क्याम्प हिमालयको यो त्यही भएर पार्टनर हुनुभएको छ उहाँ, त्यही भएर यहाँ आत्तिरहनु भएको छ उहाँ सुत्नको लागि। हामी हिजो त्यही भएर रात रात गरेर चाहिँ नि यो ठाउँमा आएका थियौँ होइन।
हो
बिहान अब म चाहिँ आउन सकिनँ, बाटोमा सुतेँ। हजुरहरू त बिहान आएर पनि यहाँ क्याम्प गरेर बस्नु भएको थियो होइन।
होइन ठिक छ, ठिक छ त। हामीले एटलिस्ट एउटा लोकेसन के भन्छ कभर सेयर गऱ्यौँ, गऱ्यौँ, सबैजनाले रमाइलो भयो।
सेयर गर्नुभयो, म आएँ ठाउँमा आएँ, ठिक छ। हाम्रो केटाहरू छन् यहीँ फेरि, केटा रमाइलो भइरह नि।
एकदम रमाइलो छ।
ल ठिक छ, रमाइलो गर्नुपर्छ जिन्दगानीमा, काम भने चलिरहन्छ होइन, रमाइलो कहिलेकाहीँ गरिरहनुपर्छ, फेरि सधैँ होइन नि फेरि जिन्दगानीमा। कति एउटा भैँसी सिधा होला यिनीहरूले। तिनजनाले एउटा भैँसी सिधाएन,
कहाँ सिध्याउनु
त्यस्तो सिधाएन।
कहाँ सिकाउनु भन्दैछ?
कतिवटा भैँसी सिधायो त?
लगभग सँधै भनौँ न, मिलाएर
मिलाएर सिधायो। ल ठिक छ, ल ठिक छ, त्यसलाई सिधाउनु पर्छ।
मिलाएर हो।
तिमीहरू जन्मेकै त्यसैको लागि हो। अनि ल ल अब हाम्रो कमल सरलाई अब भनौँ अब सबैजनाको समय अब सुत्ने समय भएको छ, किनभने हामीले रमाइलो गऱ्यौँ यो क्याम्पिङको र नाइट क्याम्पिङको क्याम्प फायरदेखि लिएर सबै हामीले देखायौँ भने अब हाम्रो भनिहाल्यो नि चारवटा टेन्ट सेटअप रहेको छ। त्यो मध्येमा हाम्रो अब कमल सरको सेटअपमा जाँदै हुनुहुन्छ र उहाँ सुत्नुहुन्छ। अनि त्यसपछि अब हामी सबैजना केटाहरू अब रमाइलो गर्छ, एकछिन आगो तापेर बस्छन्। तर अब हामी चाहिँ
म चाहिँ लागेँ sir.
ल ल सर, ल गुड night है त सर, ल गुड नाइट सर, ल ल भोलि बिहान जतिखेर उठिन्छ अनि त्यतिखेर भेटौँला है सर।
Good night. Good night.
ल हस्, गुड नाइट, ल Good night, ल ल ल त्यो चाहिँ रहन्छ भने अब हाम्रो टक्क लाएर यहाँ केटाहरू पनि यहाँ बस्छन्।
Okay, good night.
अनि मेरो सेटअप त्यहाँ छँदैछ, अर्को सेटअप यहाँ छ, हाम्रो नवीन सर हुनुहुन्छ, हाम्रो सेटअप यहाँ रहन्छ भने एकछिन यहाँ अब क्याम्प फायर चलिरहन्छ। यतापट्टि अर्को एउटा ग्रुप यहाँ भइरहेको छ, अर्को ग्रुप उता आगो तापिरहेको छ, चलिरहेको छ। अघिदेखि हजुरलाई भनिरहेको छ, एउटै कुरो फेरि धेरैचोटि भन्यो भनेर हजुरले त्यसलाई इग्नोर गर्नु होला, माइन्ड नगर्नु होला। हामी चाहिँ
जति सक्दो लाइक, कमेन्ट, सेयर, फलो,
मेरो भाइले भन्दैछ यहाँ, ल भन् त बाबु।
हो यसलाई आउँदो रहेछ।
सपोर्ट, साथ सपोर्ट चाहिँ हुनुपर्छ।
अनि यो कुन कुन च्यानलबाट यो भिडियो हेर्दै हुनुहुन्छ भन् त?
कुन च्यानलबाट भन्दै भन्दै बाबु?
क्याम्प हिमालय नेपाल, त्यति चाहिँ मलाई थाहा।
ए ठिक छ, क्याम्प हिमालय त भयो कि, तर यो भिडियो चाहिँ क्याम्प हिमालयबाट आउने
अनि
साला हाम्रो कम्पनीको नाउँ न।
होइन नि त।
यहाँ हाम्रो सरको कुन च्यानल हो त्यो भन्दै बाबु?
त्यो त मलाई थाहै छैन।
एक्सप्लोरर नेपाली।
Explore Nepali, explorer Nepali.
अनि एक्सप्लोर नेपालीबाट हेर्ने अनि त्यो
नेपालको हिस्ट्रीमा आजसम्म नेपालबाट थाइल्यान्डसम्म गाडी लिएर जाने व्यक्तिको च्यानल।
भन न भन न भन।
हेर
फर्स्ट व्यक्ति हुनुहुन्छ होइन नेपालबाट।
फर्स्ट रेकर्ड अहिलेसम्म कसैले तोडेको छैन।
त्यतिसम्म थाहा भएको म भनिहाल्थेँ नि।
The next morning.
Good morning भइसकेको छ। गुड मर्निङ। यताबाट सूर्यनारायण दर्शन दिइसक्नु भएको छ। अनि यहाँ यस्तो छ रमाइलो, चिसो चिसै छ, किनभने चिसोको मौसममा चिसो नहुने कुरो भएन होइन। र अब यता उठ्नु मन लागेन कि जाडोले गर्दा, चिसोले गर्दाखेरि। चिया त बनाएर खानुपर्ने हो। कौन सर? कौन सर फोनमा बेसी हुनुहुन्छ। को को उठ्दैछन् केटाहरू। ल उठेर चिया पिउनुपर्छ फ्रेस तरिकाले। र यस चिसो चिसै भयो, कस्तोको निन्द्रा पुग्यो भनौँ न एकछिन भन्नु पर्यो।
हो के अरे साथी भन्नु त, मानवताको नाताले नि भोलि खेत रोप्नु पर्छ, यो बोतल त फुटाउनु।
होइन, हामी उठाएर लान्छौँ, त्यो टेन्सन नलिनु न तपाईँ। त्यो हामी यहाँबाट जाने बेला तपाईँकोमा एउटा प्लास्टिकको टुक्रो पनि हुँदैन, कागजको टुक्रो पनि हुँदैन, टेन्सन नलिनु है।
ए हो, त्यस्तो भए त म एकदम खुसी खुसी।
कागजको टुक्रो पनि हुँदैन, त्यो विषयमा टेन्सन नलिनु है। त्यस्तो चाहिँ रहन्छ भने अब हामी चाहिँ उठ्ने तर्खर गर्दैछौँ र कफी पिउनुपर्छ। र यहाँको यो बोतलहरू सब उठाइसकेको छ। अब यो प्लास्टिक कागजहरू पनि एउटा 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 पनि यहाँ छोड्नु हुँदैन बाबु, यो सब तान्नुपर्छ। हुन त अब यो एरियामा हिजोको केसमा अरू भनौँ न अडियन्सहरू, अरू पार्टिसिपेन्टहरूले पनि सफर गरे, तर पनि केही छैन। हाम्रो एरिया हामीले क्याम्पिङ गर्न भनेर राखेको एरियामा हामी नै निकालेर सफा गरिदिन्छौँ कि यो सबै सफा गर्नै पर्छ, यो हाम्रो रेस्पोन्सिबिलिटी हो होइन। मोरल रेस्पोन्सिबिलिटी, सोसल रेस्पोन्सिबिलिटी के के भन्छ होइन, त्यो हो भने हिमाल टल्केको छ हाम्रो देश नेपालको। यतापट्टि तालले गर्दाखेरि तालको त्यो सु होइन, त्यो पुरै त्यो बाफ उडिरहेछ क्या, किनभने ताल यतापट्टि रहेको छ नि त, त्यसले गर्दाखेरि चाहिँ त्यो उडिरहेछ। त्यस्तो चाहिँ हामीले यहाँ पाउँछौँ भनेदेखि अब यहाँ यत्रो फोहोर गरिरहेछ नि होइन। अब यो त अर्गनाइजरले रेस्पोन्सिबिलिटी लिनुपर्ने कुरा हो, हामीले लिने भनेको हाम्रो एरियामा हामीले गरेको फोहोर सफा गरिदिन्छौँ, that's it होइन। अरू भनेको त्यस्तै नै हो। र हामी अब कफी पिउँछौँ, कफी बन्दैछ यहाँ, केटाहरूले कफी बनाउँदैछन्, कफी पिउँछौँ अनि त्यसपछि हाम्रो यात्रा अगाडि बढ्छ।
Step one, wake up early, gonna rise with the sun. Step two, get some good, some food in you. Step three, think real hard about what you want to be. Step four, everybody just do your thing. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day. Wake up, today's gonna be a good day.
नुहाएन कि मैले क्याप लगायो भने नुहाएर हिँड्छ भन्ने बुझिन्छ। ए होइन सर, ल
ल ठिक छ, हाम्रो यो क्याम्पर ट्रकमा नुहाउन पनि अलिकति मिल्छ, मिल्न त मस्तले तल मस्तले बसेर हामी पहिला पहिला नुहाउँथ्यौँ नि त्यो के अरे ढुङ्गे धारामा अनि टिपकलमा, त्यसरी चाहिँ नुहाउन पनि पाइयो आफूलाई इच्छा भए।
मिल्छ। पाइयो
पानी ल केही नभए पनि 60-70 लिटरको त यसको ट्याङ्की नै छ होइन।
छ
त्यस्तो चाहिँ रहन्छ भने अब यहाँ ट्याक्क लाएर अब यो शीत छ नि त, शीतको जाडो चाहिँ भयो है सर बिहान।
जाडो अलिअलि
अनि यो अब यो घामले यो शीतलाई तर्काएर अनि सुकोस् न, त्यो भयो भने गनाउँदैन पनि र अनि अरू ड्यामेजहरू नि हुँदैन नि त। यसलाई सकेसम्म अब फेरि अर्को टाइम युज गर्नको लागि रेडी हुनको लागि त्यो अनुसारले मिलाउनु पऱ्यो। केटाहरू यहाँ फिटिङ गर्दैछन्, निकाल्न पनि त्यत्तिकै गाह्रो छ, हाल्न पनि त्यत्तिकै गाह्रो छ है। त्योभन्दा त बरु घरमा बसेर खाएर राम्रो क्या होइन। भाँडा माझ्न पनि यही सब टिलिको पारिसक्यो केटाहरूले।
झार भने अगरले झार्दै झारेन नि।
हजुर भाँडा यस्तो टिलिको पार्ने यहाँ ट्याक्सी ड्राइभरहरू भेटेपछि के काम के चाहियो। सही तरिकाले अब यहाँबाट हाम्रो एक्जिट गर्ने काम चलिरहेको छ। ओहो सिनेमेटिकमा बसेछ फेरि। र अब हाम्रो पनि यहाँ हुँदैछ होइन, आइरन म्यान 4x4 हाम्रो भनौँ न पेप्सी कोलामा रहनुभएको उहाँहरू भर्खर जानुभयो। र यता ARB Himalaya 4x4 र यता क्याम्प हिमालय त हामी छँदै नै छौँ होइन कुमार सर। हाम्रो क्लोज प्याकिङ हुँदैछ, सरसफाइ पनि हुँदैछ, लगभग सबै सरसफाइ गरिसकेका छ। एउटा पनि भनौँ न बिहान आउनुभएको थियो यहाँको लोकल, मैले उहाँले चाहिँ नि हातै जोड्दै हुनुहुन्थ्यो, त्यस्तो गर्नु पर्दैन, हामी एउटा पनि एउटा कागजको टुक्रो पनि छोड्दैनौँ भनेको थियो, एउटा कागजको टुक्रो पनि छोडेको छैन, सबै उठाएर त्यो गरिसकेको छ। अब यो आगो बालेको कुरालाई त अब आगो बालिया छ होइन, यो त खरानी भनेको यो मलै हुन्छ नि त, यहाँ फेरि खेती गर्ने भएको हुनाले गर्दाखेरि। र प्लास्टिक युज गरिएको छैन हामीले, डिजेल नै युज गरेर अनि आगो बालेको थियौँ हिजो राति आगो बाल्ने समयमा पनि, किनभने चिसोको समय भएको हुनाले गर्दाखेरि। अरू अल गुड छ। र हामी यहाँबाट अब निस्किन्छौँ। यहाँ अब खाना पकाएर खाने भनेर अब ब्रेकफास्ट गर्ने पनि त्यो गरेन, हामीले कफी चाहिँ पियौँ होइन। तर अब गएर लेक साइडमा अनि खाना ब्रेकफास्ट र लन्च एकैचोटि, अब किनभने 10:30 भइसकेको छ र बिच नै देखिया छ, देखिन पनि सही देखिया छ।
Gon' feed 'em if you're coming for me. Hope you're ready for a demon.
केटाहरूले ट्र्याकै बिर्सिसके र अब टेन्ट बन्द गर्न लागेका छौँ हामी। र यहाँ अब हिजो पुरा गर्न सकेको ट्र्याकको यहाँ गर्दै पनि छन्, पार्टिसिपेट नगरेर टेन्ट यहाँ बन्द भइसकेको छ भने यहाँ टेन्ट बन्द कार्यक्रम भइरहेछ यता पनि। र अनि अब हाम्रो खाना खाने बेला भइसक्यो, भोक लागिसक्यो, हिजो पनि खाना खाइएको छैन। कति भइसक्यो? 11:30 भने 11:30 हुन लागिसक्यो र सब रेडी भइसक्यो। ल हाम्रो कमल सर सब रेडी भइसक्नुभयो। अर्को गाडी ट्याङ्कर यहाँ ready.
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep